राजनीति विचारले गरिन्छ, भावनाले होइन। कुनै पनि राजनीतिक दलको आफ्नो एउटा विचार हुन्छ, सिद्धान्त हुन्छ र एउटा निश्चित लक्ष्य हुन्छ, जस अनुसार यो देशलाई निकास दिनका लागि उनीहरू अग्रसर भएर अगाडि बढिरहेका हुन्छन्। र पछिल्लो समय जब यो देशमा राजनीतिक दलहरू तपाईँले देख्नुभयो भने च्याउ जस्तै उम्रिएका छन् र प्रत्येक राजनीतिक दलले आफ्नो एउटा विचार र सिद्धान्त बोकेर अगाडि बढिरहेको छ र जनतालाई यो मिठा मिठा सपनाहरू बाँडिरहेका छन् ताकि जनताले उनीहरूलाई यो देश हाँक्ने एउटा जिम्मेवारी दिउन्। त्यो जिम्मेवारी पाउनको लागि सबै राजनीतिक दलहरू यतिखेर तयार भएर अगाडि बढिरहेको अवस्थाहरू छ। तर यसै बिचमा जसले पुस्तौँसम्म पुस्तौँ पुस्ता जनताहरूलाई विश्वास दिलाउन खोजे, जनताहरूलाई मिठा मिठा सपनाहरू बाँडे र देश बनाउने सपना देखाए र त्यो रणभुल्लोमा पारेर उनीहरूमाथि शासन गरिरहे पुराना भनिएका राजनीतिक दलका पार्टीहरूलाई जनताले अहिले अविश्वास गरेको अवस्थामा अब जनताले के खोजे? विकल्प खोजे। त्यो विकल्पहरूमध्येमा अबको विकल्प के? जनताले नयाँ भनिएका, युवा भनिएका ती अनुहारहरूमाथि जनताले विश्वास गरे, जुन अनुहार पपुलर पनि थिए, जनता माझमा लोकप्रिय थिए। जनताले त्यही लोकप्रिय अनुहार, त्यो उनीहरूको लोकप्रियतालाई नै विश्वास गरे। पक्कै पनि अबको विकल्प यी मान्छेहरूमा हुन सक्छन् भन्ने खालको विश्वास गरे। त्यसैको परिणाम हो रासोपा, जसलाई जनताले विकल्पको रूपमा विश्वास गरे। र अहिले पछिल्लो समय आएर जनताले विश्वास गरेका पात्रहरू कुलमान घिसिङ, बालेन शाह जस्ता व्यक्तिहरू अहिले गठबन्धन गरिसके पछाडि उनीहरूको बीचको समीकरणले जनतामाथि एउटा छुट्टै ऊर्जा पनि थपेको छ। तर त्यो ऊर्जा जनतामा थपिँदै गर्दा जहाँ जहाँ उनीहरूको जिन्दाबादको नारा लाग्छ त्यहाँ त्यहाँ मुर्दाबादको नारा पनि लाग्न थालेको अवस्था छ। यसरी यो समीकरणमाथि पनि जनताले चित्त नबुझाइँदा रहँदा अहिले फेरि अर्को एउटा शक्ति छ, जुन शक्तिलाई जनताले पूर्ण विश्वास गरेर अब यो शक्ति यी अनुहार होइन, यी अनुहार चाहिँ अब पक्कै पनि यो देशका लागि विकल्प हुन सक्छ, विकल्प हो भनेर विश्वास गरिरहेका छ। ती पात्र हुन् हर्क साम्पाङ र उनको पार्टी श्रम संस्कृति पार्टी, जसको चुनाव चिन्ह छ माटो। अब कुलमान, बालेन र रवि जस्ता व्यक्तिहरूको समीकरण हुँदै गर्दा हर्क साम्पाङ पनि अब यिनीहरूसँग समीकरणमा आउनुपर्छ, गठबन्धन गर्नुपर्छ र यो देशलाई निकास दिनुपर्छ भनेर केही व्यक्तिहरूले भन्छन्। तर केही व्यक्तिहरूले फेरि भन्छन् अर्का तब्काका व्यक्तिको भनाइ छ, होइन, रवि, बालेन र हर्क कुलमान घिसिङ एक हुन कहिले पनि सक्दैनन्, किनभने उनीहरूको राजनीतिक डिएनए नै फरक छ। कुलमान, बालेन र रविको डिएनए म्याच गर्यो, यसकारण उनीहरू मिल्न सके, उनीहरू समीकरणमा आउन सके। तर हर्क साम्पाङको राजनीतिक डिएनए यिनीहरूसँग म्याच गर्दैन। यसकारण हर्क साम्पाङ एउटा छुट्टै एउटा यस्तो शक्ति हो जुन शक्ति यो देशलाई आवश्यकता छ, जुन शक्ति यो देश बनाउनको लागि योग्य छ र यही शक्तिले मात्रै देश बनाउन सक्छ भन्ने एउटा भाष्य सृजना भइसकेको छ र त्यो विश्वास स्थापित गर्न सकेको छ श्रम संस्कृति पार्टी माटोले। र यता रवि, बालेन र कुलमान घिसिङको समीकरणलाई पनि जनताले किन विश्वास गरेन? यसका पछाडि पृष्ठभूमि तपाईँले हेर्नुभयो भने रवि लामिछानेमाथि मुद्दै मुद्दा छ र त्यति मात्र होइन, उनी सत्तामा पुग्नको लागि पनि जो कोहीसँग पनि आफू सम्झौता गर्न तयार हुन्छ। रवि लामिछाने भन्नु नै सम्झौता हो, उनले सत्ताको भोग गर्नका लागि कुनै पनि हत्कण्डा अपनाउन तयार छ। यसै फलस्वरूप नयाँ भनिएको, जनताको लागि एउटा विकल्पको रूपमा उदाएको भनिएको, तर जब आफू सत्तामा पुग्नको लागि एमाले, माओवादी जस्ता पार्टीहरूसँग उनले पटक पटक के गरे, गठबन्धन गरे, सरकार बनाए र सत्तामा पुगे। तर सत्तामा पुग्नु नराम्रो थिएन, उनीहरूसँग मिलेर गठबन्धनमा सरकार बनाउनु नराम्रो थिएन, तर जनताले जुन चाहेको परिणाम दिन नसक्नु त्यो गलत भयो। यसकारण रविमाथि अथवा रासोपामाथि जनताको विश्वास पनि एकातर्फ मोडिएको अवस्था छ, हराउँदै गएको अवस्थाहरू पनि छ। बालेन शाह जो साइलेन्ट बस्छन्, उनी को हुन्, उसको भिजन के छ, उनको मिसन के हो, उनको विचार के हो, अहिलेसम्म स्पष्ट छैन। यति मात्र हो, बालेन शाह स्वतन्त्र व्यक्ति हुन् र उनको ब्याकग्राउन्ड उनी एउटा ऱ्यापर हुन्, एउटा कलाकार हुन्। त्यहाँभन्दा अरू बालेन शाहको पृष्ठभूमि हेर्नुभयो भने तपाईँले केही पनि त्यस्तो भेटाउनुहुन्न। रवि लामिछाने पनि एउटा पत्रकारिताबाट आएको, उनी पपुलर पनि भएको, तर उनमा स्थिरता भने देखिएन। कुलमान घिसिङ यो देश बनाउँछु भनेर नयाँ मिसनका साथ, नयाँ भिजनका साथ, नयाँ सिद्धान्तका साथ पार्टी पनि खुल्यो, तर उज्यालो नेपाल भनेर चिम बत्तीको बल्बको एउटा चुनाव चिन्ह लिएर त्यो पार्टी पनि आयो, तर वास्तवमै त्यो पार्टी उनको थिएन।
उनी पार्टीभन्दा बाहिर थिए र त्यो पार्टी अरू कसैले अध्यक्षता लिएर त्यो पार्टी खोलिएको अवस्था थियो। भनिसके पछाडि कुलमान घिसिङको यो नयाँ पार्टी भनिएको कुलमान घिसिङको पार्टी नै रहेन, होइन, र त्यो पार्टी पनि कुलमान घिसिङ सँगसँगै अहिले रासोपामा गएर विलय भएर आएको छ। भनिसके पछाडि आफ्नो मिसन, आफ्नो भिजन र देश बनाउँछु भन्ने एउटा लक्ष्य बोकेर यदि साँच्चै आएको थियो भने कुनै पनि विचारसँग सम्झौता गर्ने थिएनन्। र अहिले पछिल्लो समय आफ्नो भिजन, मिसन र एउटा निश्चित एउटा विचारबाट जन्मिएको विकल्प हो भनिएका पार्टीहरू एकपछि अर्कोसँग आज उनीहरू सम्झौता गरेर मिलेर गठबन्धन गरेर एउटा समीकरणमा आएर एक कित्तामा उभिएको छ। तर हर्क साम्पाङ पनि यो देश बनाउँछु भनेर आएको पात्र, यो देश बनाउँछु भन्ने एउटा मिसन, भिजन र विचार बोकेर आएको व्यक्ति, उनले आफ्नो विचारसँग विचार नमिल्ने कुनै पनि पार्टीसँग उनले सम्झौता गर्न चाहेनन्, उनले कसैसँग पनि ती पार्टीहरूसँग गठबन्धन गर्न चाहेनन्। यसकारण हर्क साम्पाङ फरक छन्। हर्क साम्पाङलाई यसकारण जनताले विश्वास गरे कि जुन खालको मिसन बोकेर विचार र औजारको क्रान्ति गर्नको लागि हर्क साम्पाङले प्रकृति, संस्कृति र प्रविधि भनेर उनले त्यो मिसन बोकेर आए, त्योसँग म्याच नगर्ने, त्यो डिएनएसँग म्याच नगर्ने, त्यो राजनीतिक डिएनएसँग म्याच नगर्ने कुनै पनि पार्टी, चाहे पुरानो होस् चाहे नयाँ भनिएकाहरू होस्, ती अनुहारहरूसँग उनले सम्झौता गर्न चाहेनन् र आजसम्म सम्झौता गरेका छैनन्। र जनताले बारम्बार भनेको, अपेक्षा गरेको पनि रवि, बालेन, कुलमान मिलिसके, हर्क किन नमिलेको, अब हर्क पनि मिल्नुपर्छ भन्दै गर्दा हर्क साम्पाङ किन मिल्न चाहेनन्? उनी मिल्नै चाहँदैनन्। हर्क साम्पाङले आफ्नो धारणा स्पष्ट व्यक्त गरेका छन्। यी तीनजनाहरूले यदि उनीहरू साँच्चै राष्ट्रभक्त हुन् भने, यो देश बनाउँछु भनेर आएको हुन् भने, एकपटक यी तिनैजनाले एमसिसी मुर्दाबाद भनेर कार्यक्रम गरोस् र सार्वजनिक रूपमा जनतालाई एमसिसी मुर्दाबाद भनेर यदि भन्छ भने म उनीहरूसँग समीकरण गर्नको लागि म सोच्छु, मेरो धारणा बदल्छु, म उनीहरूसँग समीकरण गर्न सक्छु। तर देशघात, राष्ट्रघात जस्ता एमसिसीको जुन सम्झौतालाई उनीहरूले मौन बसेर एउटा प्रत्यक्ष रूपमा उनीहरूले स्वीकार गरेर त्यसैको एउटा दासत्वमा बसेर उनले एमसिसीलाई स्वीकार्छन् भने मेरो कहिले पनि उनीहरूसँग सम्झौता अथवा गठबन्धन हुन सक्दैन, त्यो हुँदै हुँदैन। राष्ट्रघात हुने कुरामा मेरो सहमति हुने छैन भनेर हर्क साम्पाङले आफ्नो धारणा स्पष्ट व्यक्त गरिरहेको अवस्थाहरू छ। त्यसै कारण हर्क साम्पाङ भनेको कुनै पनि व्यक्तिले उनलाई प्रपोज गर्छन् भने उनले प्रपोज गरेको केही समय नबित्दै तत्काल उनले सामाजिक सञ्जालमा त्यो कुरालाई एक्सपोज गर्छन्। यसकारण हर्क साम्पाङ भनेको एउटा एक्सपोज पनि हो। हर्क साम्पाङको अगाडि कुनै पनि कुरा लुक्न सक्दैन। हर्क साम्पाङले कुनै पनि कुरालाई दबाएर राख्दैनन्, जे हो त्यो कुरा उनले सामाजिक सञ्जाल मार्फत जनतालाई स्पष्ट बताइदिन्छन् कि हर्क साम्पाङ ऐना जस्ता छन् जसको अगाडि कुनै पनि कुरा लुकेर बस्न सक्दैन। जसरी तपाईँ ऐनाको अगाडि उभिनुहुन्छ, ऐनामा तपाईँको प्रत्येक अनुहारका दाग पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यस्तै हर्क साम्पाङका अगाडि आएका कुनै पनि प्रस्तावहरू हर्क साम्पाङको अगाडि उनले लुकाएर राख्दैनन्, जनता सामु स्पष्ट उनले भन्छन्। यसै कारण नेता कस्तो हुनुपर्छ देश बनाउनुको लागि? इमान्दार पनि हुनु पर्यो, पारदर्शी हुनु पर्यो, त्यस पछाडि देशभक्तिले भरिपूर्ण हुनु पर्यो। यस्ता व्यक्तित्व हर्क साम्पाङ मात्रै अहिलेसम्म देखिएको छ। र अहिले पछिल्लो समय अब चुनाव आउँदैछ, त्यसका लागि गरिएका गठबन्धनहरूमा पनि अब काहीँ न काहीँ उम्मेदवारको लागि टिकट किन्ने लाखौँ पैसाको चलखेल भइरहेको घटनाहरू पनि आइराखेको छ। भनेपछि नयाँ भनेकाहरू यिनीहरू सेकेन्ड भेरिएन्ट हुन्। पहिलो भेरिएन्ट केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड हुन् भने सेकेन्ड भेरिएन्ट कुलमान, बालेन र रवि हुन्। यिनीहरू नयाँ होइनन्, यिनीहरू पुरानैकै एउटा दोस्रो पुस्ता हुन्। यिनीहरूले देशलाई निकास दिन सक्दैन। तर हर्क साम्पाङ ती पात्र हुन् जसलाई कुनै पनि ब्लेम लागेको पनि छैन अहिलेसम्म, किनभने त्यो पछि समयले भएछ भने पछि देखाउने कुरा, तर अहिलेसम्म हर्क साम्पाङलाई दोष दिनु सक्ने, हर्क साम्पाङले यो गल्ती गरे भनेर भन्नु सक्ने एउटा कुनै पनि कारणहरू देखिएको छैन, भेटिएको छैन। उनी यस्तो निष्कलङ्क नेता हुन् जसले जनताको सामु माटो छोएर कसम खाएका छन्। यिनी काम मात्रै गरौँ भन्छन्, काम गरेर मात्रै देश चल्दैन भनिरहेको अवस्था छ। बोलेर देश नबनेको कारणले गर्दा आज हर्क साम्पाङ जस्ता काम गर्ने मान्छेले कामले मात्रै देश बन्छ, यो कटु सत्य हो, यो यथार्थ हो। त्यसकारण हर्क साम्पाङ अहिले काम गर्ने पात्र हुन्। यसै कारण काम गर्ने मान्छे र बोल्ने मान्छेको बिचको सम्झौता हुन नसकेको अवस्था मात्रै हो। यही माटोबाटै उदाएको एउटा देशभक्त छोरो देखिएको छ आजको दिनसम्म। तपाईँलाई कस्तो लाग्छ? रवि, बालेन, कुलमान जस्तै हर्क साम्पाङ उनीहरूसँग मिल्नु पर्थ्यो भने यिनीहरूको विचार नमिलेको कारणले गर्दाखेरि यिनले आफ्नो विचार नमिल्नेसँग सानो एक इन्च पनि यिनले सम्झौता गर्न चाहेनन्। यसकारण हर्क साम्पाङ फरक छन्। पुरानोहरूलाई सिद्ध्याउनुपर्छ भन्ने अहिलेको रवि, बालेन, कुलमानको समीकरण हो। हर्क साम्पाङ पुरानोलाई सिद्ध्याउनु र नयाँले जित्नु मात्रै ठुलो कुरा होइन, तर यो देश बनाउनु लागि स्पष्ट भिजन र विचार हुनु ठुलो कुरा हो। र नयाँ भन्ने कुरा पुराना भनेकाहरूमा प्रतिशोध साध्नको लागि मात्रै भने यो राजनीति नगरे हुन्छ र प्रतिशोध साधेर देश बन्दैन। देश बन्नुपर्छ भने मिसन र भिजनले बन्यो। देश बनाउने भिजन चाहिन्छ, विचार चाहिन्छ। त्यो विचार चाहिँ मसँग छ अथवा श्रम संस्कृति पार्टीसँग छ भनेर उहाँले भनिरहनु भएको अवस्थाहरू छ। तपाईँहरूलाई के लाग्छ, ती अनुहारहरू बदल्दैमा देश बदलिन्छ या त विचार बदलेर हर्क साम्पाङ जस्ता हिजो बोलियो अब काम गर्नुपर्छ भनेर कामको बाटोमा लाग्दा देश बन्छ? तपाईँलाई जे लाग्छ त्यस्तै कमेन्टमा भन्नुहोला। र अहिलेको पछिल्लो समयको पुराना दलहरूलाई सिद्ध्याउनको लागि बनिरहेको समीकरण केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डलाई सिद्ध्याउनको लागि, पुराना दललाई सिद्ध्याउनको लागि जन्मिएका नयाँ अनुहारहरू रवि, बालेन, कुलमानले देश बनाउँछन्, नयाँ परिवर्तन ल्याउने भनेर त्यो सोचले उनीहरूले गठबन्धन गरे, तर हर्क साम्पाङ यता मिल्न सकेनन्। किन मिल्न सकेनन्? यसका पछाडि यिनीहरूको राजनीतिक डिएनए मिल्न सक्दैन। पटक पटक रवि लामिछानेले सत्ताको लागि समीकरण गरेर सत्ता प्राप्त पनि गरे, जनताले चाहेको जस्तो रिजल्ट पाउन सकेनन्। यसकारण रविमाथि धेरै प्रश्नहरू उठे र अहिले आउँदै गर्दा अहिलेको गठबन्धनमा पनि, अहिलेको समीकरणमा पनि रविमाथि ठगीको मुद्दै मुद्दा, बालेन शाह लुसिफर भनिएको छ, विदेश शक्तिको आडमा विदेशीको डिजाइनमा चल्ने एउटा गोटी भनिएको छ, एमसिसीको मतियार भनेर कुलमानजीलाई यी दोषै दोष लागिरहँदा एकातर्फ हर्क साम्पाङ काम गर्ने मान्छे, श्रम संस्कृतिलाई स्थापित गरेर यो देश बनाउनलाई विचार भिजनको राजनीति गर्ने, यो देशमा विचारको राजनीति गर्ने, निष्ठाको राजनीति गर्ने, आफ्नो निष्ठामा आफ्नो राजनीतिक विचारमा कुनै पनि त्यस्ता कुतत्वहरूलाई स्थान नदिने हर्क साम्पाङ हुन् भनेर स्थापित भइरहँदै गर्दा अबको विकल्प समीकरणमा आएका र सत्तामा पुग्नको लागि कुनै पनि सम्झौता गर्ने, बालेनजीको विचार र रविजीको विचार मिल्दैन थियो, किनभने बालेनजीले एक समय रविजीलाई अथवा रासोपालाई पनि गाली गर्नुहुन्थ्यो। कुलमानजीको र बालेनजीको रविजीको मिसन र विचार र भिजन मिल्थ्यो? यो प्रश्न छ। मिल्दैन थियो होला नि त। आफ्नो आफ्नो विचार, मिसन र भिजनमा आएका व्यक्तिहरू हुनुहुन्थ्यो, तर उहाँहरूले सत्तामा पुग्नको लागि अहिले समीकरण गर्नुभयो, सम्झौता गर्नुभयो सत्तामा पुग्नको लागि, पुरानोलाई सिद्ध्याएर नयाँ सत्तामा जानको लागि। तर हर्क साम्पाङ ती पात्र हुन्, पुरानोलाई सिद्ध्याउनुको कुनै अर्थ छैन। यो देश बनाउनुको लागि नयाँ विचार र भिजन, आफ्नो मिसन हुन्छ पार्टीको, आफ्नो एउटा जुन निश्चित एउटा सिद्धान्त हुन्छ, निश्चित एउटा लक्ष्य हुन्छ, त्यो लक्ष्यमा पुग्नको लागि मेरो सिद्धान्त, मेरो लक्ष्य, मेरो विचार श्रम संस्कृति पार्टीको विचारसँग कुनै पनि सम्झौता म गर्दिनँ, जो व्यक्तिसँग मेरो विचार मिल्दैन भन्ने उहाँले स्पष्ट भनिरहँदै गर्दा अबको देशको विकल्प को त? सत्तामा पुग्नको लागि कुनै पनि सम्झौता गर्न तयार हुने ती पात्र, ती अनुहार, ती चर्चित अनुहारहरू हुन्, सेलिब्रेटी अनुहारहरू हुन्, या त सत्तामा पुग्नका लागि होइन, देश बनाउनको लागि आफ्नो नयाँ विचार, आफ्नो मिसन भिजनमा स्थिर, आफ्नो लक्ष्यमा स्थिर भएर एउटा निष्ठाको राजनीति गर्ने हर्क साम्पाङ हुन्। तपाईँलाई के लाग्छ? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला।